हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 40 को रिभ्यू लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ जुनकिरीको बिहे हुनै लाग्दाखेरि केटा पक्षले को बाबाले चाहिँ बिहे हुन सक्दैन भनेर अन्तिममा रोकावट गरेको कुरा हामी यसमा देख्न सक्छौँ है। क्रमबद्ध रूपमा जाउँ। सबभन्दा पहिला सुरुमा त यता जुठेले जुनकिरीको फोटो हेर्दै बसिरहेको छ सम्झेर होइन, अनि त्यो पछाडि लेखेको कविताको बारेमा पनि सम्झेर बसिरहेको छ होइन, कस्तो राम्रो थियो है भनेर सम्झेर बसिरहेको छ। अनि यता केटा पक्षहरू चाहिँ जिमल साहबको घरमा आएको छ अनि जति सक्दो चाँडो बिहे फिक्स गरौँ है हजुर भनेर यहाँनिर त्यस्तो पनि भनेको छ। अनि छोरी यही हो हजुर भनेर पानी ल्याउन लाएर दिएको छ है। अनि यता जुठेको आमा चाहिँ हिँड्न सक्ने अवस्था भएको छ। योचोटि हिँड्न सक्ने अवस्था भइसकेपछि चाहिँ अब बिस्तारै हिँड, म ढेँडो बनाउँछु है भनेर भनेछ। अनि ढेँडो बनाउनु जान्छ होइन। अनि त्यसपछि त्यत्तिकैमा यता गोथेको बहिनीको कुरा हुन्छ, जुनकिरीको त बिहे हुन लाग्यो नि, त्यो जुठेलाई छोडेर जुनकिरीको बिहे हुन लाग्यो भनेर फेरि अचम्म मान्छ होइन, हो नि मलाई त कस्तो दुःख लाग्यो भनेर ऊ पनि अब जान्छ जुठेलाई भेट्नको लागि होइन। अनि त्यसपछि अब चिना चिना हेर्नको लागि जिमल साहबले बोलाएको छ पण्डितलाई। अनि पण्डित बोलाइसकेपछि त्यहाँ चिना चिना मिल्छ, त्यही आउँदो बुधबार नै बिहे गरिदिने पक्का पक्की हुन्छ होइन, साइज जुट्छ त्यति छिटो। अनि त्यसपछि दुईजना अब जुठे र जुनकिरी र मनमाया चाहिँ पानी लिन जान्छ। पानी लिन गएको बेला पानी लिन जान्छ होइन। अनि यता जुठे घरमा देखाएको छ। जुठे घरमा चाहिँ अब त्यही पानी लिने गएको बाटोको छेउमा छ नि त जुठे घर, त्यही भएर त्यही छेउबाटै जुनकिरी र जुठेले हेरिरहेको अवस्थामा चाहिँ जुठेलाई हेरिरहेको अवस्थामा त्यहाँ तिनजना चाउरे जुठे अनि त्यसपछि गोथे चाहिँ कुरा गरिरहेको हुन्छ, किन तिमीले त्यस्तो भनेको होइन, किन छोडेको हो भनेर भन्दाखेरि त्यस्तै त्यस्तै कुरा गर्छ। अब उसको खुसीको लागि म त्यतिकै खुसी हुन सक्छु भनेर त्यस्तै कुरा गरिरहेको हुन्छ। अनि जुनकिरीलाई कुरा अब मनमै ठ्याक्कै पस्छ होइन। मनमा बसिसकेपछि अब जुनकिरीलाई चाहिँ अब जुठेलाई भेटाउनु भनेर मनमायालाई भन्छ होइन। अनि त्यतिकैमा यता पारी गाउँमा चाहिँ पुग्छ श्रीधर, बुधबार बिहे हुने फिक्स भयो भनेर पुग्छ साइत भन्नको लागि होइन। अनि त्यही जाँदै गर्दाखेरि चाहिँ यता दुईजना भेटिरहेको हुन्छ जुठे र जुनकिरी जङ्गलनिर होइन। अनि देख्छ कि भनेर फुत्त तानिहाल्छ, जुठे एकछिन मात्रै भेट्छ होइन। त्यही भइसकेपछि चाहिँ अब निम्तो बाँड्ने काम चाहिँ श्रीधरले सबैलाई गर्छ अनि बिहेको तयारी पनि गर्छ। अनि सबैले आफ्नो आफ्नो काम बाँडफाँड गर्छ परिवारमा होइन। अनि गाउँले सबै भएर चाहिँ मण्डप सण्डप बनाउने होइन, सुन चाँदीहरू अब के ल्याउने कुरा, कपडा सपडा सिलाउने कुरा होइन, सबै कुरा बाँडफाँड गरिसकेपछि सबै कुरा तयारी हुन्छ। बिहेको दिन पनि आउँछ, जन्ती पनि बाजा साजा बजाएर आउँछ। अनि मन्त्र सन्त्र पढेर पण्डितले सिन्दुर हाल्ने बेला भयो भन्छ होइन। सिन्दुर हाल्ने बेलामा चाहिँ मनमायाले अब जुनकिरीको टाउकोमा राखिदिन्छ कपडा होइन। राखिसकेपछि अब ठ्याक्क बेहुलाकोपट्टिको बाबा आएर चाहिँ यो बिहे हुन सक्दैन भनेर लास्टमा क्यान्सल भएको अवस्था छ। यतिकैमा जुनकिरीमा हिसाबले चाहिँ घुम्टो निकालेर हेरेको छ। यतिकैमा अन्त्य भएको छ साथीहरू। यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो? अब अर्को भागमा के होला? जुनकिरी हिसाबको बिहे यहीँबाट हुन्छ कि हुन्न? बिहे त क्यान्सल हुन्छ, जरुर हुन्छ, हुने सम्भावना 99% छ। के होला त साथीहरू? यसको खुल्दुली त बाँकी नै छ, अर्को भागको प्रतीक्षा गरौँ। तपाईँहरू अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया व्यक्त गरी लाइक सेयर गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई यति नै। भोलि नयाँ।